यता हातमा एउटा सानो कागज छ, तपाईँ सानो लिनुहोस् अथवा ठुलो लिनुहोस्, गरेर हेर्नुहोस् एउटा कागजलाई बढीमा कति पटक मोड्न सकिन्छ। खै मोडेर हेरौँ त, ल छिटो फास्ट मात्रै।
एउटा
बढीमा कति पटकसम्म मोड्न सकिएला? ल साथीहरू, तपाईँहरू कमेन्ट गर्नुहोस्। एउटा कागजलाई, यो कुरा फ्याक्ट कुरा हो, जानी पनि राख्नुहोस्। एउटा कागजलाई, सानो कागज लिनुहोस् अथवा ठुलो कागज लिनुहोस्, जस्तो कागज लिनुहोस्, मोटो पातलो जस्तो लिनुहोस् तपाईँ, एउटा कागजलाई बढीमा कतिचोटिसम्म मोड्न सकिन्छ? ल भनौँ अब उत्तर।
मैले त 8 चोटि मात्र सकेँ साथीहरू।
8? त्यो मोडिएको छैन होला। ल साथीहरू, तपाईँहरू बताउनुहोस्, एउटा कागजलाई बढीमा कतिचोटिसम्म मोड्न सकिन्छ?
मोडेको छैन। योभन्दा बढी त हुँदै हुँदैन त अनि।
एउटा कागजलाई बढीमा कतिचोटिसम्म मोड्न सकिन्छ? कमेन्ट गर्नुहोस् ल। साथीहरू, एउटा गणितको एकदमै रोचक, तपाईँहरूले सुन्नुभएको छ कि छैन, त्यस्तो कुरा छ, जानिराख्नुहोस्। जस्तै ONE 1, TOW 2, THRE 3 हुन्छ नि, हामीले लेटरमा भन्दै जान्छौँ नि। हो, यसरी भन्दै जाँदा यस्ता कस्ता सङ्ख्या हुन् जसमा ई लेटर जरुर आउँछ?
त्यस्ता कस्ता
ई लेटर आउँछ, आउँछ, 100% आउँछ। त्यस्ता सङ्ख्याहरू कस्ता सङ्ख्या हुन्छन्?
त्यस्ता सङ्ख्या।
यस्ता कस्ता सङ्ख्याहरू हुन् जसमा ई लेटर जरुरी आउँछ?
खै, मलाई त
ल साथीहरू, तपाईँहरू कमेन्ट गर्नुहोस्, कस्ता सङ्ख्यामा ई लेटर जरुर आउँछ? ल बताउनुहोस् ल।